रच्नु भएको छ, जुन कुरा तपाईँ र हामीले कल्पना गर्न सक्दैनौँ। हामीले एउटा चित्र कोर्यौँ भने कापीमा सीमित मात्रै रहन्छ है, त्यसमा हामीले रङ्गी बिरङ्गी भर्दाखेरि लाग्छ कि ओहो यो कत्रो जस्तो लाग्छ। तपाईँ हामीले आज आफ्नै वरिपरि हेरौँ, यहाँ यो ठाउँमा हेरौँ न, चारैतिर पहाडै पहाड छ, डाँडा काँडा छ, हरियाली छ, रुख छ है। अनि यो रुख हरियाली डाँडा यस्तो बनाउनु हुने परमेश्वरले आज तपाईँ र हामी त्यो स्वर्गदेखि हामीलाई हेर्नु पर्दाखेरि त हामीले जसरी अहिले हामीले यो तल हेऱ्यौँ भने त्यो भुसुनाहरू है, त्यो भुसुना जतिकै मान्छेहरूलाई आज एकट्ठा गराउनु भएको छ यो पृथ्वीमा है, जहाँ तपाईँ र हामी यो सानो ठाउँमा बसिरहेका छौँ।
आमेन।
हामीलाई लाग्छ होला हामीलाई त कत्रो ठुलो जस्तो यो होइन, तर परमेश्वरको निम्ति चाहिँ यी कुराहरू चाहिँ के त एउटा पाउदन पृथ्वी है। उहाँ हामीले वचनमा हेऱ्यौँ भने पाउँछौँ कि स्वर्ग चाहिँ उहाँको सिंहासन हो, पृथ्वी चाहिँ पाउदन भनेर है।
पाउदन।
अनि यो सृष्टिको वर्णनहरूमा उहाँले गरेका कार्यहरूमा प्रशंसा दिनुभन्दा।